सामाजिक सञ्चालनमा यति बेला मध्य प्रदेश र तराई क्षेत्रका एरियाबाट नागरिकता लिएको 10 जनाको जमात बिहारी र भारतीय नागरिकहरूले पक्राउ पारिएको छ। त्यसमा पर्सा जिल्लाबाट र तराई क्षेत्रका एरियाबाट 10 जनाको जमात भारतीय नागरिकले पक्राउ पारिएको छ। उहाँहरूले नेपालको नागरिकता लिएर उहाँ नेपालमा बसोबास गर्दै आइरहेको छ र आफ्नो विधि र आफ्नो कामकाज र जमिन समेत लिएको छ। पर्सा बारा सहितका जिल्लाबाट नेपाली नागरिकताको प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले काठमाडौँबाट 10 जना जमातको भारतीय नागरिकलाई पक्राउ गरिएको छ। भारतको उत्तर प्रदेशका अस्थायी बासिन्दा भए पनि उनीहरूको झुठो विवरण पेश गरी नेपाली नागरिकता लिएको पाइएको छ। काठमाडौँका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मनोज केसीले यो समेत जानकारी र सामाजिक सञ्चालनमा यति बेला यो विषयलाई नै तातिएको छ। कतिपय विश्लेषणहरूले भनिरहेका छन् यो रोहिङ्ग्या मुसलमान हो, कतिपय व्यक्तिगत र व्यक्तिहरूले भनिरहेका छन् यो भारतीय नागरिक हो, बिहारबाट आएको र नेपालमा नागरिकता लिएको छ। सत्य तथ्य यही हो, यो भारतीय 10 जनाको जमात भारतीय नागरिक हो। बिहारबाट आएर नेपालमा कामकाज गर्दै गर्दै अहिलेसम्म उनी जमिन समेत लिइसकेका छन् र काठमाडौँका स्थानहरूमा धेरै यस्तै भारतीय नागरिकहरूलाई बसिरहेका छन्। उनीहरूको स्थानबाट नेपाली नागरिकता, मतदाता परिचय पत्र, भारतीय पासपोर्ट, भारतीय आधार कार्ड लगायतका समेत बरामद गरिएको प्रहरीले जनाइएको थियो। पक्राउ पार्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खुमूल बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय ज्ञानमती देवी गुप्ता, 39 वर्षीय गोपाल गुप्ता छन्। यस्तै बिहार घर भई ललितपुरको लगनखेलमा बस्ने 44 वर्षीय रामसुन्दर गुप्ता, गोन्गु बस्ने 43 वर्षीय राम परेश गुप्ता, कलङ्की बस्ने 46 वर्षीय भारतीय गुप्ता, 42 वर्षीय स्नेहा लता गुप्ता र 49 वर्षीय मिन देवी गुप्ता र 52 वर्षीय राजेश कुमार गुप्ता रहेको छ। यो भारतीय नागरिक 10वटा जमात रहेको नेपाली नागरिकता लिएको छ। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय पर्सा, बारा, सिरहा, रूपेन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको पाइएको छ। केसीले उहाँ सामाजिक सञ्चालन मार्फत बताइएको छन्, प्रहरीले 3 महिना लामो समयदेखि अनुसन्धानपछि उनीहरूलाई काठमाडौँको कलङ्की, शङ्खोमूल, ललितपुरको पाटन लगायतका क्षेत्रबाट पक्राउ गरिएको हो। उनीहरूसँग नेपालको मतदाता परिचय पत्र, भारतीय नागरिकता परिचय पत्र पनि फेला पारेको प्रहरीहरूलाई जनाइएको छ। उनीहरूको साथबाट उहाँ नेपाली नागरिकता, नेपाली परिचय पत्र, मतदाता र भारतीय प्रमाणपत्र, परिचय पत्र, भारतीय पासपोर्ट, नेपाली पासपोर्ट पनि समेत फेला पारिएको छ र नेपालका निर्वाचन पत्र छ त्यो पनि उनीहरूसँग यो फेला पारिएको छ। हाम्रो देशमा घुसपैठ भइरहेका छन्, यो सरकारको ध्यान पनि छैन, किनकि ध्यान कहाँ जाने यिनीहरूको चालबाजी यही छ कि सरकारहरूले आफ्नो भोट र जतिपय अहिले नेपालमा पार्टी खुलिरहेका छन् सबैको एउटै धारणा छ कि आफ्नो भोट ब्याङ्क कसरी पाउने, कसरी पाउने, सबैको एउटै धारणा रहेको छन्।